Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चैत्र 4 गते कतार एयरवेजको QR 652 विमानबाट नेपाल आएका 3 महिलामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। फ्रान्सबाट कतार हुँदै सोही विमानमा नेपाल आएकी एक युवतीमा चैत्र 10 गते कोरोनाको संक्रमण पुष्टि भएको थियो। त्यसको 5 दिनपछि अर्थात् चैत्र 15 गते बागलुङकी अर्की 19 वर्षीय युवतीमा पनि कोरोना संक्रमण भेटिएको थियो। बिहिबार सोही विमानमा आएकी अर्की 65 वर्षीय वृद्धा महिलाको रिपोर्ट पनि पोजिटिभ भेटिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6 पुगेको छ। यसअघि चीनबाट आएका एक युवामा पहिलो पटक कोरोनाको संक्रमण देखिएको थियो। उनी स्वास्थ्य भएर घर फर्केका छन्। तेस्रो र चौथो संक्रमित चैत्र 6 गते युएईबाट एयर अरेबियाको फ्लाइट नम्बर G9537बाट काठमाडौँ आएका थिए। तीमध्ये धादिङका युवामा चैत्र 12 गते र अर्का धनगढीका युवामा चैत्र 14 गते कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। धादिङका युवाको टेकु अस्पताल र धनगढीका युवाको सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ। त्यस्तै दोस्रो, पाँचौं र छैटौं गरी 3 महिला भने कतार एयरवेजको QR 652 विमानमा आएका थिए। यसअघि संक्रमित देखिएका दुई युवतीमध्ये एकको टेकु र अर्कीको धौलागिरी अस्पताल बागलुङमा उपचार भइरहेको छ। नयाँ संक्रमित वृद्धा महिलाका बारेमा भने केही बताइएको छैन। स्वास्थ्य मन्त्रालयले बिहिबार दिउँसो आयोजना गरेको प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले थप एक युवतीमा कोरोना संक्रमण भएको पुष्टि गरे। आज एउटा पोजिटिभ देखिएको छ, यसको विस्तृत विवरण आउन बाँकी छ। हाम्रो ड्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारी गराइएको छ। प्रवक्ता डाक्टर देवकोटाले भने उहाँहरूको केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्य गर्न थाल्नु भएको छ। यो पोजिटिभ केसबारे अहिलेलाई यो भन्दा बढी जानकारी छैन। मन्त्रालयले ती महिलामा कोरोना संक्रमण भेटिएको पुष्टि गरे पनि यता शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले भने यस विषयमा आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन्। यो केस हाम्रो होइन जस्तो छ। निर्देशक राज भण्डारीले भने हामीलाई अहिलेसम्म केही खबर छैन।